ओके, गुड मर्निङ। अहिले हामी बारपाकबाट चाहिँ ब्याक हुँदैछौँ। बारपाकबाट अब माथि लारपाक हुँदै मजाले गणेश हिमाल देखेको अवस्था त्यसले गर्दाखेरि। ल गुड मर्निङ। अहिले हामी चाहिँ बारपाकबाट लारपाक जाने क्रममा बाइकले नतानेर चाहिँ यसरी जबरजस्ती लानु परेको अवस्था। यहाँ तल पालो पालै रामेको बाइक पनि नतानेर चारजना ठेल्दैछ यो बारपाकबाट लारपाक जाने क्रममा। सो ल बटा न अलि यस्तै छ ल पाला पाला। ल ए बाटो बनाउँदै रहेछ यो चाहिँ, त्यसले गर्दा खालि अप्ठ्यारो भएको अवस्था। ल तल जाउँ अब, फेरि एउटा बाइक छ। ल अब गाइस ल के भयो? ल ल
लाप्राक।
जुन लारपाक अहिले माथि देखेको त्यो बस्ती बनाइदिएको। अहिले यो तल चाहिँ मेन बस्ती चाहिँ यो तल रहेछ। तर अहिले मान्छेहरू चाहिँ सबै खेतीपाती तलै भएको कारणले गर्दा तल आएर बस्दो रहेछ, माथि चाहिँ त्यति नबस्दो रहेछ होइन। यो चाहिँ गुम्बा रहेछ। यो चाहिँ के अरे कुन चाहिँ हिमाल यो?
यो गणेश हिमाल।
गणेश हिमाल। यो गणेश हिमालको काखमा बसेको रहेछ है।
अनि बाक्लो गुम्बा बस्ती हो।
हजुर।
यो चाहिँ 2015 सालको भुइँचालो यो लाप्राक पुरै ध्वस्त भएको होइन।
हो।
अनि एनआरएनसिएस घले अध्यक्ष हुँदा बनाइदिएको माथि।
हो।
अनि खेतीपाती तल भएकोले अनि मान्छेहरू अनि धेरै जसो त्यहाँ त 25% मान्छे पनि छैन अरे, सबै तल आएर बस्छ अरे।
हो।
यस्तै छ है त। अब ल।
ओके ल ओके। यस्तो मजाको खेती रहेछ। यो तल चाहिँ पारेको गुम्डा रहेछ है। यो चाहिँ चट्ट यो गणेश हिमालको काखमा रहेछ। यो चाहिँ यस्तो राम्रो छ, खेती भएको ठाउँ रहेछ यो चाहिँ। जस एकदम आनन्द हेर्नुलाई रमाइलो वातावरण भएको ठाउँ हो। तर अलिकति बाटोघाटो सहज नभएको कारणले गर्दा चाहिँ मान्छेले यहाँ आउनु घुम्नु चाहिँ अलिक फरक हो। वाह, सो ब्युटिफुल हिमाल रहेछ है। त्यो चाहिँ हिमाल एकदम नजिक भएको कारणले एकदम राम्रो।
पारिपट्टि खेती गर्ने रहेछ, गाउँ हुवा खोलेको रहेछ। ल खेतीपातीको लागि यस्तो मजाले यहाँ सबै फाडेर चिल्लै बनाएर यस्तो राम्रो बनाएको रहेछ। ल यसरी ल अर्ग्यानिक मल हालेर यहाँ खेतीपाती हिमालको काखमा यसरी ल यस्तो राम्रो गरेको रहेछ यार। यहाँदेखि परसम्म कहाँसम्म छ यो सबै चिल्लै बनाएको छ यस्तो मजाले। बाफ्रे, यो चाहिँ पक्का मल अर्ग्यानिकको मल लगाएर हिमालको काखमा फरेस्ट हिमालको काखमा मजाले खेतीपाती गरेको अवस्था यस्तो राम्रो रहेछ। ल तल पनि माथि पनि यसरी पक्का मेडिकल जग्गा राम्रो आलु रोप्नु होला यसो यहाँ। ल त्यो बोलाउ त छिटो, ए मान्छे लडिरहेछ के टोलीहरू त्यो तल पनि लडेको हो? हँ, ओहो एकछिन है, यो बाइकै थाम्दैन क्या फेरि।
त्यही त यहाँ बाइकै पहिला यहाँ त्यहाँ उठाएर अलिक तल तल अनि यता आउँदा।
दुईतिर लडे, तर पनि लडेछ यहाँ पनि लडेछ। के अरे बारपाक लारपाक घुम्दै आउने क्रममा बाटो चाहिँ यस्तो रहेछ, एकदम रफ बाटो छ, ढुङ्गा ढुङ्गा बनाउँदै गरेको है। त्यसले गर्दाखेरि अलिकति च्यालेन्जिङ छ, बुलेट बाइकहरूलाई अलिकति साह्रै परेको जस्तो अवस्था, हामीलाई पनि साह्रो परेको अवस्था। ए तेरिका ल यस्तो छ है राइट। छैन छैन छैन। अहिले हाम्रो लन्च खाइएर पनि अब हाम्रो खेतहरू लाग्ने है। कता भन्छ त हौ, कता भन्छ त नि?
ए हो।
अँ जाउँ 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 गाई।